क्या हावा आउँदो रहेछ। ल यो हेर्नको लागि चाहिँ काउन्ट गर्नु होला, 1 2 3। यता पनि देखाइहाल्नु पर्यो है, सुनै सुनको रहेछ। कति तोला यो?
आजकै हिसाबमा पनि थुप्रै मान्छे आउनु भएको थियो 2025 चाहिँ।
ए एकदम राम्रो रहेछ नि त।
एकदम एकदम राम्रो छ।
आम्बाङ बा याक्थुङलक पा।
केम्बाङ बे? ए।
आन्थबाङ।
ए लु। हेर्नु थुलुङ भाषामा बाने।
लच्छामे दानेले।
तपाईँ यति मोटो हो कि भेष फुलेको हो? ल साह्रै मोटो देखिएछ आमामामा। ल।
अन फाक्सा चातो खोदेबे बा पिनिमा के सेराप्सी क्या आतो पिनिमा।
हेर्नु हावा यस्तो चलिरहेछ, यो सायद झरनाको फोहोर चलायो, ओभर चलिरहेछ हावा। यहाँ तपाईँहरूले लुगा हल्लाएको देख्न सक्नुहुन्छ। अनि यो झरना बबाल। हामी जान आँटेको चाहिँ कहाँ हो खासमा? होइन हौ, झरना क्या एउटा मिःलुङ थुक क्या त्यति भन्नु बिर्सेर।
मिःलुङ झरना।
ए केरेक किदारबार छ नि याक्थुङ बानगा। फेरि काङतेरो च्याफुँदे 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 डन। हेलो आदाङबा आदाङमा सेगेरेकको सेवाहरू, आजको यो नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। अनि आज भने ठ्याक्कै दोस्रो दिन, कहाँ छु भन्दाखेरि चाहिँ यो चाहिँ फिदिम बजार हो, फेदेन। अनि यहाँ चाहिँ अब हाम्रो अन्तिम यहाँको लागि भेट हाम्रो नोगेन लुङ्गा होइन।
हजुर हजुर।
अनि अब हामी जान्छौँ यहाँबाट। अनि हामी चाहिँ यो ऐतिहासिक ठाउँबाट चाहिँ हामी बिदाई हुँदैछौँ। यहाँ पर तपाईँहरू देख्नुहुन्छ लिम्बुवान गेट बन्दै गरेको। अनि यता सौरभ सर हुनुहुन्छ, यता नोगेन लुङ्गा, यतापट्टि म छु। अब हामी जान्छौँ कहाँ भन्दाखेरि याङवरक। अनि झरनाको नाम मिःलुङ झरना हामी जान्छौँ। अनि याङवरकको दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। अनि मिःलुङ झरनामा अब सकियो नै पौडी खेल्ने।
आमा, ए, पौडी खेल्न जाने जाउँ न नाम्दु खोला, ऊ यसको मुनि।
नाम्दु?
अहिले अब तपाईँको
डुबिन्छ अनि फेरि।
आउँदैन?
होइन, तपाईँलाई आउँछ?
आउँछ, आउँछ नि त गएर।
म तमरमै खेलेको मान्छे नि।
हो, त्यसै नै बचाउनु हुने रहेछ।
त्यस्तो हो भने त जाँदा हुन्छ, गएर यसो डुबुल्की।
अनि यो फेदेन बजारमा पनि गर्मी गर्मी रहेछ, मैले ज्याकेट लाएर आएको, ओभर भइरहेछ, हिट भइरहेछ भित्रभित्र।
उयो डाँडाबाट झरेकै, उयो बादलको
ऊ त्यो बादलको भित्रबाट झरेको भर्खरै। ल अब के गरौँ, हामी छुटौँ?
अब हामी छुट्छौँ ल, नगेन सर, अब हामी दमकमै भेट्छौँ। ल।
राम्रोसँग जानुहोस्, काम राम्रो होस्, होइन?
तपाईँलाई पनि ल, अनि हामी पर्सितिर भेटौँला दमकमा। ल, हामी लाग्यौँ ल।
ल ओके ओके, बाई बाई। ल दमकमा भेटौँला होइन? मारेको छ नि होइन?
तपाईँको डुप्लिकेट चाहिँ माथि दामी थियो नि।
अब फेरि भेट्ने हो।
पिनिमा
औ फाक्सान फाक्सान।
अरे।
ल।
इम्रिकिन अरे। ल।
ल एकदम ल हामी लाग्यौँ ल त्यसो भने।
ल हाम्रो ऊ भाइलाई पनि गयो भनौँ ल।
ल ल हामी
हाम्रो ग्रुप लाग्यो हाम्रो दाजुभाइ।
अब अलिकति उराठ चाहिँ लाग्छ, किनभने हिजोसम्म हामी जम्बु टोलीमा थियौँ, अब तिन भाइ मात्र हुने भयौँ। ठ्याक्कै लिम्बुवान गेट त देखाउनै पर्छ हामीले। अनि यता किरण दाई हुनुहुन्छ। लिम्बुवान गेट चाहिँ यो ऐतिहासिक, मैले पहिलेदेखि फलो गरेको ठाउँ हो। यहाँ हेर्न सक्नुहुन्छ है त। ल अब यहाँबाट हामी याङवरक लाग्छौँ। किमिङ किमिङिन बातमा।
हामी विक्रम राई हो।
विक्रम राई बि? होइन, सारिकै आ भिडियो नोगी मतमु।
सारिक, सारिक।
मेम्पी?
सारिका।
हेर्नु, मिमा गबा कोही किगेर सिर क्या क्या? थिएन कि मेतल क्या बे?
आङ्गा भयो, आराम आराम वा कुशल वा बा थ्याङ पे क्या पे ल क्या।
मेन त्यन्दे आ भिडियो थेमा थेमा लमु।
अन फाक्सा चातो खोदेबे बा पिनिमा के सेराप्सी क्या आतो पिनिमा।
फाक्सा चातो खोदेबे पिनिमा केसराप्सी क्या आतो।
हेर्नु थेमा सोङमार सिङसे बाबे हेर्नु।
आङ्गा थुलुङ सिङसेबा।
थुलुङ बि हेर्नु केम्मागा
आमागा याक्थुङमा।
थेमा सोङमा।
तुम्बापो।
ए आखेनु याक्थुङ पान कियो सिङा।
आम्बाङ बा याक्थुङ लक पा।
केम्बाङ बि। ए।
आन्थबाङ।
ए हेर्नु थुलुङ भाषा मिम्बा ने।
लाछा मेदाने।
थुलुङ भाषा मिम्बा ने। लाछा मेदाने।
राईहरूले लिम्बू भाषा हानिदिरहेको।
टिङ टिङ बोल्नुभयो त नि। हेर्नु को यो हिमिन चाहिँ आतान म।
हिमिङ्ग फिदिम 6 नम्बर गर्न।
नाले खाङ।
शिवा पर्छ।
ए केरेक किदार बार छ नि याक्थुङ बानगा।
केरेक किदार बार छ नि याक्थुङ बानगा।
रमाइलो हेर्नु आल्ले आतान बेकपा।
आल फिदिम।
फिदिम बि। हेर्नु च्याफुन्देरको भिडियो अनुसार ओगी मात्र।
सारी गोमा तुङ्गा।
ए लु यरी यरी नोगेन।
आइन के लन्दे त भिडियो के लन्दे त क्या।
ए आइना याक्तो कन्छ या।
याक्तो कन्छ या।
ल ल याक्तुङ्गा गङ्गा मिन याकी आतान बोल्नु।
याक्तो ल।
ल ल बाई बाई।
बाई बाई ल।
यरी यरी नोगेन। ल सेवारो।
सेवारो।
ल सबैजनालाई अब हामी बिदाई हुँदैछौँ यहाँबाट होइन।
राईको छोराले लिम्बू भाषा
अनि यतिको अनि भएपछि त नि सिद्धिको नि।
त्यही त च्यालेन्ज आयो नि, च्यालेन्ज होइन।
होमस्टेको पनि।
होइन होमस्टे त यहाँ हामी पाहुना घरमा यी यहाँ देखिरहेछ पाहुना घर होमस्टे। पहिले पनि म त आएर भिडियो बनाइसकेको हो। अनि यहाँ चाहिँ भूपेन सरसँग अरू अरू हामी नियोन भाइ होइन सबैजना हामी आएर यहाँ भिडियो पनि बनाएको थियौँ। एक लु कन होमस्टेलन विशेषता बातना नेत्सुमसिया।
होमस्टे विशेषता चाहिँ कयो बा चामा थुङमा चाहिँ ठग अर्ग्यानिक सिस्नु।
सुगी।
सगी सगी माकी।
माकिन।
लोकल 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 इम्रिङिन।
वाइन। वाइन।
वाइन।
इमरिङिन।
कयो बा पाँचथरमा लोकल चुवाच्या। धरान बा फाकिन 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 एकदम त खोदेको कहाँ कन लोम खोदे।
चुवाच्या। कन्नाङ लोङ खोदे पाबी।
अन्तेन के लोखुङ्गा।
अन्ते लोखुङ आखिमाक पर्जो कल्लेन।
कङ्ग आखे 8-10 लाख पर्जो तुला।
मेम्बे लोङमा ला याङ।
लोङमा 100 रुपियाँ।
100 रुपियाँ राखिन किलोमिटर।
100 रुपियाँ 1 घन्टा।
ए 1 घन्टा फिलिली।
फिलिली।
ए सस्तो भएर छ मेम्बी। ल।
अन्त नि लोखुङ्गा होइन।
लोखुङ्गा गा लाइसेन्स प्राप्त मेम्बी आङ्गा। ल यरी यरी नोगेन ल मजा बो खा। ल यति भन्दै आज हामी यहाँबाट हाम्रो बसाइ चाहिँ यहाँ भएको थियो पाहुना घर होमस्टेमा। अनि अब हामी लाग्छौँ, ठ्याक्क हाम्रो गाडी रेडी भइसकेको छ। यता नोगेन लुङ्गा पनि रेडी भइसक्नुभयो होइन।
चक्काचक। एकछिन है, चस्मा।
यस। ए साँच्ची मैले पनि चस्मा लाउनै बिर्सेँ। ल उहाँ पनि रेडी भइसक्नुभयो, अब हामी जान्छौँ होइन। ल है हामी फिदिम बजार बिदाई गर्दैछौँ यहाँदेखि। ठ्याक्कै फिदिम बजारको यो मेन बाटो मेची राजमार्ग एकदमै राम्रो बनेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ वान वे बाटो बनाइएको छ। फिदिम बजारको यो मूर्ति। अब यहाँदेखि राइट लाग्छौँ ताप्लेजुङतिर, तर हाम्रो यात्रा भने याङवरकसम्म हो। फिदिम बजारको नजरिया तपाईँहरूले हेर्नु होला, बबाल छ बबाल। यहाँ देख्न सक्नुहुन्छ मलाई पनि एकदम हिरो तरिकाको देखिरह होला क्रिस टाइपले। ठ्याक्क हामी जाँदैछौँ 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 फिदिम बजार।
हामीले बिदाई गर्दैछौँ। बिदाईको यो भिडियो फिदिमको लागि। अनि यता हाम्रो विवेक साथीको ग्यारेज, यहाँ नातिको ग्यारेज। ल बाई बाई। ल यता साथीहरू, ल यस्तो छ। हामी ट्याक्कै यो फिदिमको अन्तिम, यो बजारको चाहिँ अन्तिम हो। हामी साथीहरू देखेर हाम्रो हिजोको के भन्छ हाइकिङको टोलीलाई देखेर चाहिँ हामी ब्याक सरिरहेछौँ। सायद त्यहाँ भूपेन पनि हुनसक्छ, मैले चाहिँ देखिनँ मजाले चस्मा लाएर। चस्मा लाउँदा त अलिकति मान्छे नचिनिँदो रहेछ। अनि यस्तो छ यता पर अब को चाहिँ रहेछ त? अझै हामी ब्याक सर्यौँ। कथाले माग्यो, कथाले माग्यो
नसुटिनु पर्ने हो। होइन, कफी खाँदै हुन्थ्यो त्यहाँनिर।
हामी त एकछिन कफी खाँदै कि नि।
हो नि। खोइ विवेक, ए ल निस्किनु नि। ल हामी चाहिँ यहाँ ठ्याक्कै देखेर चाहिँ अब फाइनली रूपमा हामी छुट्ने छौँ। अघि पनि हाम्रो यो हावाले अनि हाम्रो हाइकिङ टोलीसँग खोइ छुट्नु गाह्रो भइरहेछ।
कपाल त
अटोमेटिक भेट हुँदैछ।
गाह्रो छैन। यता हाम्रो विवेक साउजी, ए तेरिका, ओहो के छ पुरै भिडियोमा मैले भन्दै थिएँ, ठिकै हुन्छ नि।
एकदमै यस्तै छ।
ल यहाँ औ आफै बी मिस्त्री आफै ठिकै हुन्छ नि। को को हालखबर के छ?
होइन, कहिले पो आउनुभयो तपाईँ?
हिजो ए अघि मैले ट्याक्कै भ्लग स्टार्ट गरेको नि त फिदिमबाट, त्यति बेला ठ्याक्कै यता नात्यो ग्यारेज भन्दै थिएँ, तपाईँलाई देखिनँ।
को एकदम सन्चै हुनुहुन्छ। ए यात्रा घरमै थियो होइन?
तपाईँको बाइक माथि थियो तपाईँको घरतिर?
यात्रा चाहिँ कहाँसम्मको तपाईँको?
याङ वरकसम्म।
के को लागि?
अब त्यहाँ यसो घुमघाम छ हौ, नामलिङ कि के अरे ना होइन, उयो हो,
नामलिङ होला के चाहिँ हो?
उयो के भन्छ झरनाको नाम
ए
म्याङलुङ त होइन,
खै के झर्ना जे भए पनि त्यही झर्ना, त्यही झर्ना।
खै के क्या नामै बिर्सेँ। त्यो झरनामा हामी जाँदैछौँ। ल हामी लाग्यौँ, ल बाई बाई एकदम। ल यस्तो छ। यता कतासम्मको यात्रा तपाईँ हो?
मिटिङ छ,
गुराँसे नागी
गुराँसे नाङ्गीमा।
बसिरहेको छ।
ए त्यो के पो हामी जानु आँटेको चाहिँ कहाँ हो
हामी पुगेन, तल
याङ बराको
खासमा? होइन हौ, झरना क्या एउटा
मिःलुङ झरना।
मिलुङ।
मिःलुङ थुक क्या त्यति भन्नु बिर्सेर।
ए मिलुङ कुन बाटो जाने? कुन बाटो?
हजुर
यहाँबाट जानु त्यसो भए त अर्को बाटो।
यही हजुर तमरको कोरिडोर त्यो बिग्रेछ अरे तल।
होइन, अहिले राम्रो छैन त्यहाँ बाटो, राम्रो छैन, यतैबाट जानुपर्छ, माथि हिलियान दरबार हुँदै तल जानुपर्छ अथवा भाप्सोबाट।
ल मिःलुङ झरना भन्नु बिर्सेर। ल हामी लाग्यौँ है, ल बाई बाई। ए मेरो साथी पनि उता। ल यस्तो छ। अब चाहिँ हाम्रो फाइनली हाम्रो ग्रुपसँग छुटेको अवस्था। ल अहिले चाहिँ हामीले फिदिम बजार कटेर यहाँ तल यो खोला हेवा खोलामा चाहिँ अस्ति नै यहाँको पुल चाहिँ बगाएको थियो। अनि त्यो पुल बगाएपछि यो बेली ब्रिज लगाइएको छ। अनि यो बेली ब्रिजले चाहिँ एकदमै यहाँ ए ल ठ्याक्कै दिदीहरू क्रस हुनुभयो। यो हेवा खोलाको यो बेली ब्रिज चाहिँ भर्खरै बनेको, एकदमै चर्चामा पनि आएको थियो। यो बाढी पहिरोले लगेको थियो यहाँको पुल पहिले, अनि यो पहिरो खसेर चाहिँ लगेको थियो। अहिले यो सुन्दर बेली ब्रिज बनेको छ, दामी। यता माथि फिदिम पऱ्यो, यता अब हामी जाँदैछौँ।
याङवरकतिर। ल अहिले चाहिँ हामी ठ्याक्कै फिदिम कटेर भारापाको फेदैमा छौँ। अनि भारापाको फेदैमा हामी ब्रेक लिएर बसेका छौँ। एकैछिन कार्यक्रम छ यहाँ, थोरै कार्यक्रम चाहिँ दाईको थियो, सक्यो होइन दाई कार्यक्रम? यस्तो छ टक्क। अब फेरि हामी लाग्छौँ, बाटो तताइहाल्ने हो, नतताइ त हुँदै हुँदैन। यो चाहिँ सल्लेरी भन्ने ठाउँको यो सल्लाघारी गाडीले पुरै हल्लाइरहेछ। यो सल्लेरीको सल्लाघारी तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम बबाल। मुनि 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 यता माथि सबै ठाउँ सल्लै सल्ला सल्लै सल्ला, पुरै सल्ला मक मक गनाइरहेछ यहाँ। तपाईँहरूलाई भिडियोमा पनि गनाइरह होला। यो चाहिँ हामी भारापा कटेर जोरपोखरी बजार आइपुगिसकेका छौँ, सुभाङ 8 पाँचथर। अनि यो चाहिँ जोरपोखरी बजार आइसक्नु आँट्यो, अब छिरिसक्यौँ। यो बजारमा अस्ति म आउँदाखेरि चाहिँ भिडियो बनाउनु मन थियो तर बनाइएन। यो पालि चाहिँ मजाले बनाउनु पाइयो। यता माथिबाट दामी छ जोरपोखरी बजार। यहाँबाट को को हुनुहुन्छ कमेन्ट गर्नु होला। अब यहाँदेखि सर हामी जान्छौँ। अनि जोरपोखरी पनि म तपाईँहरूलाई देखाउँछु। पल्लोपट्टि छ पोखरी, यो चाहिँ बजार हो। बजार अब सक्यो। ए त्रिशुल पनि जोर छ होइन, दुईटा छ। यता चाहिँ पोखरी हो। यो एउटा पोखरी भने माथिल्लोपट्टि एउटा छ। जोर पोखरी किन भयो भन्दाखेरि दुईटा पोखरी भएर हो। यस्तो छ। यता माथि एउटा छ, यता। अरे म चाहिँ गएको छुइनँ, बन्दुक पनि रह अङ्गालोमा हुँदैछ बबाल तरिकाले। कस्तो चिसो रहेछ हौ यतातिर त। सर जोर पोखरी यता तल पोखरी नै छ है, यतापट्टि पनि सानो छ, सिलिक्क लामो टाइपको छ क्या यो। उहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, पानी नै पानी छ। हामी उँधो लेफ्ट त्रिशुल पनि रहेछ। ल अब हामी याङवरकतिर लाग्यौँ। अब कच्ची बाटो छ थोरै, यतापट्टि म छु। बबाल तरिकाले जाँदैछौँ। चिसो हुने ठाउँमा पुग्यौँ क्या अब। यो भित्तामा चाहिँ साह्रै चिसो लाग्छ है मलाई, धेरै चिसो छ। हामी जोरपोखरी बजार कटेर ठ्याक्कै यो माङहिम, त्यसपछि अहिले गोपेटार बजारमा आइसकेका छौँ। यता माथि गोपेटारको यो अस्पताल हुनसक्छ। अनि गोपेटार बजार पञ्चमी 1 पाँचथर लेखिएको छ। अब गोपेटार बजारको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। घर बबाल रहेछ, ट्रेडिसनल टाइपको पुरानो तरिकाले बनाइएको। त्यसपछि यता आहा सिरिरिरिरिरि, अहो बाटो त खत्तम रहेछ नि त यता। मलाई पनि देखाउँ न त बजार नदेखिँदाखेरि होइन। सरर मजा आइरहेछ। अब चाहिँ गोपेटार बजार आइसक्यो। ल हेर्नुहोस् है, अब प्रहरी बिट गोपेटार। यो बजार चाहिँ मलाई अस्ति आउँदाखेरि हेर्दै थिएँ, उहाँ मन्दिर पनि रहेछ, खतरा गुम्बा रहेछ। अनि गोपेटारदेखि को को हुनुहुन्छ कमेन्ट गर्नु होला। यहाँ पनि मलाई चाहिँ भिडियो खिच्न मन थियो पहिले आउँदाखेरि, एकदम चिसो ठाउँ अनि दामी मिलेको क्या ठाउँ पनि, अनि बजार पनि एकदमै ठ्याक्क बसेको जस्तो देखिने बजार।
एकदम दामी। उता हुस्सुले छोपेको छ यो बजारलाई चाहिँ, ऊ पर देखिन्छ। अब त्यो बाटो हुँदै हुँदै जाने हो, तपाईँहरूले देख्नुहुन्छ। ल सर र र र र र हामी जाँदैछौँ है त। अनि अब चाहिँ यो गोपेटारको मेन बजार चाहिँ यो हो, ठ्याक्कै आइपुग्यो। यो चाहिँ मलाई बवाल लाग्यो। कुनै दिन आउन पाइयो भने चाहिँ च्याफुन्दे ब्लकको लिम्बू भाषामा सोध्दै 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 आउनु मन छ। यो ठाउँ पनि दामी लागेको यो बजार हेर्न सक्नुहुन्छ है, दामी छ। हिलिहाङ 3 गोपेटार पर्दो रहेछ यो चाहिँ। ठुलै छ नि हौ बजार त। ल के सम्झिन्छौ के। ल गोपेटार बजार पनि सक्यो, घाम पनि लाग्यो अब होइन, बबाल होला जस्तो छ। अब गणेश चोक पुग्न चाहिँ 8 किलोमिटर रहेछ, हामी जानुपर्ने चाहिँ 8 किलोमिटर रहेछ, हामी पुग्न लाग्यौँ। ल ल है, हामी गोपेटार छिचोलेर अब चाहिँ ट्याक्कै यो लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हिलिहाङ दरबार जाने बाटो हो, यो गेट हो भने अब हामी पुग्नै लागेका छौँ याङवरक बजार अथवा गणेश चोक। गणेश चोक लेखिएको छ। याङवरक 6 पो रहेछ त यो त, 3 भन्दै आइयो। ल याङवरक यो गणेश चोक एकदमै बवाल। अनि यो चाहिँ एउटा मुख्य बाटोको रूपमा पनि चिनिन्छ हैन। यहाँदेखि उता जाँदा चाहिँ थर्पु, यो सिधै उता थर्पु, यता ताप्लेजुङ रहेछ। ल ए यहाँ लेखिरहेको रहेछ। यताबाट गयो भने चाहिँ ए याङवरक गेट यहाँ तपाईँहरूले देख्नुहुन्छ। अह लु बवाल छ है, बवाल छ। यो पनि क्रस गरियो गणेश चोक पनि। ठ्याक्क सौरभ सरले पढ्नु भएको स्कुल बच्चा बेलामा भानु आधारभूत विद्यालय टेकबहादुर लक्सम स्मृति, यो सायद उहाँले चाहिँ सौजन्य गर्नुभयो होला गेट। भानु आधारभूत विद्यालय। कतिसम्म पढ्नुभयो यहाँ? 8सम्म यहाँ पढ्नु भएछ। त्यसपछि थर्पु बजार हो अब। ल अब यही बाटो हामी थर्पु बजार पनि पुग्ने रहेछौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो याङवरकमा हाम्रो मौसम दाई अनि सामाजिक सञ्जालहरूमा चाहिँ फुलेन्देको बाउ भनेर एकदमै प्रसिद्ध हुनुहुन्छ, उहाँको घर भिजिट गर्नलाई हामी आयौँ। यहाँ हाम्रो सौरभ सरले घुमाउँदै हुनुहुन्छ यहाँ मौसम दाईको घर। अब अरू भनेको बोल्नुभन्दा पनि धेरै चाहिँ देखाउने कार्यक्रम छ। ओहो ढुङ्गै ढुङ्गा गिटी घर त A1 रहेछ नि। वेट ल भिजिट पनि गर्ने अब भिडियोमै। ओहो ल माथि सिसी क्यामेरा सहितको रहेछ नि त हौ। अनि यति बेला फुलेन्देको बाउ मौसम दाईले चाहिँ हेर्दै हुनुहुन्छ होला हामीलाई, आएछ त हौ केटाहरू भनेर। बवाल छ। आमामामामा खतरा रहेछ नि यो।
खतरा सेवारो।
कतादेखि आइपुग्नु भयो? कहाँदेखि आउनुभयो?
कोना भिडियो गिलन्द्र हाल्ले।
ला नखिच्नु न।
हेर्नु, नानी यम्बो ख्रच। आयो। कन्थेमाल कुबुङ इम्बे।
चिउरी इम्से।
अब यता इन्दिरा भाउजू भन्दा पनि हुन्छ, दिदी सुरुमा दिदीबाट चिनेको मैले चाहिँ, अब पछि भाउजू पनि हुनुभयो। ए ल, घरै देखाएँ सुरुमा।
दाइ चाहिँ कहाँ हुनुहुन्छ हजुर?
नेपाल आउनु भएको भन्दा नि हिजो गान्तोक आउनु भएको थियो।
ल ठ्याक्क बवाल रहेछ। सुई सुई भित्र लामाङ खिचोक मल्नु बि। ल यस्तो रहेछ, यस्तो दामी गरी बनाउनु भएको रहेछ यो। ठ्याक्क के छ यहाँ? सौजन्य शर्मिला देवान सुम्निमा खापुङ लिम्बू। यति ठुलो सिलामसाकमा सौजन्य गर्नुभएको रहेछ। माथि पनि एकचोटि यसो भिजिट हानौँ न त भिडियोमा, कस्तो चाहिँ देखिँदो रहेछ भन्ने हो। ल दामी रहेछ। ओहो ल यता चाहिँ यस्तो रहेछ। मैले चाहिँ अनुमति भित्रै छिर्छु भनेर चाहिँ लिइनँ, तर छिर्नु पर्यो एकचोटि। ल अब यता सम्मान गरेकोहरू रहेछ। मौसम दाईलाई भेट्नु नपाए नि यहाँ फोटोबाट भेटेँ मैले। यस्तो छ भिजिट। यो घर आउने ठुलो सपना पुरा भयो अब चाहिँ आज चाहिँ। ओहो बहिनी, यता चाहिँ पुरानो घर ए अर्कै हो? ए ल त्यसो रहेछ नि त, कुरो झन्डै बिग्रेछ। जहीँसुकै चारैतिर रहेछ नि त सिसी क्यामेरा त, यता पनि रहेछ, जहीँसुकै रहेछ, बबाल रहेछ। म त माथि पुगेर पनि आइसकेँ। यता पनि देखाइहाल्नु पर्यो है। सुनै सुनको रहेछ। कति तोला यो? दरै इलाम एमबी। ल ढोका पनि सुनको यस्तो रहेछ, बबाल रहेछ है ठाउँ त। यताबाट मौसम दाईको घरबाट देखिने भनेकै गाउँ चुइँ, यो घरबाट देखिने गाउँ चाहिँ यो रहेछ। राम्रो बनाउनु भएको रहेछ। अब यहाँबाट हामी निक्लेर गएपछि अर्को ठाउँ हामी जान्छौँ। खै झरनाको नामै बिर्सिन्छु म।
मिलुङ मिलुङ।
मिःलुङ झरना जान्छौँ। अब हल्का हल्का गर्मी पनि छ, पौडी सौडी त नखेल्ने, मुखसुख धोएर आउने हो। अब एकैचोटि हामी यहाँबाट निस्केपछि अरू अरू भिडियोहरू खिच्दै खिच्दै जान्छौँ ठाउँ ठाउँको। ल यहाँको यति नै हो, भिजिट गरिसकेँ। मेन भनेको त यो लोगोहरू, त्यसपछि यो आर्टहरू एकदम राम्रो छ नि त डिजाइन।
खै हौ देखाउनु त।
चिरी नखाएको त कति वर्ष भयो।
उ त्यो माथिको भन्नुभएको?
ल आज चाहिँ हामी यहाँ फुलेन्देको बाउ
चिउरी चिउरी खाइहेर्नु कस्तो छ।
यहाँ पनि झर्नु त।
दाईको घर अगाडिको यो चिउरीको बोटमा हाम्रो यता विक्रम सर चढ्नु हो।
हो, त्यो तपाईँको हात अझै अगाडि
चिउरी त दह्रो पाक्या रहेछ नि त माथि माथि। ऊ यहाँ हेर्नुहोस् त लु,
एकदम।
ऊ त्यहाँ माथि माथि
लु है, कुन कुन खाने भन्नुहोस् है, म एकदम
ए यहाँनिर चिउरी
मेरो छोराले नि पो खान्छ त चिउरी।
यहाँ छ। हौ चोप पो आयो त यसको त नि।
बाबु यहाँ पनि छ अनि आउँछ।
हो त्यही त हो त।
चोप त्यही त हो त खाने नि।
चोपे हो।
फेरि भित्र खानु हुँदैन, चोप मात्रै हो नि।
चिउरीको चोप
ए गुलियो त रहेछ त नि।
चुस्नुपर्छ क्या यसरी।
माथि पनि छ, त्यो पछाडि पनि छ, त्यो ढुक्कामा।
यो
नानीले एउटा झार्दिनु, त्यसकै छेउमा
यी दाइ।
टन्नै पाकिरहेको रहेछ।
नानी
कस्तो लाग्यो त?
त्यही नै रहेछ एउटा। हो।
जिन्दगीमा फर्स्ट टाइम खाएको है मैले चिउरी।
ए हो।
एउटा टेस्ट गर्नु न गाउँको फल।
एउटा मात्र होइन, दररोज हार्नु नि त।
यो बोट त नि मर्नु आँटेको बोट थियो र उखालेर फ्याँकौँ भन्दै थियो र है राखौँ भनेर राखेको बोट पो त।
टन्नै
मैले गीत चाहिँ सुनेको थिएँ क्या, चिउरीको चिल्लो पात भन्ने।
आज
आज खानै पाइयो अनि।
कस्तो लाग्यो त?
यो हाँगामा 3-4वटा छ हौ यहाँ।
नरेन्द्र सर, आफ्नो मात्रै त्यो फोटो निकाल्नु भने भ्युज घट्छ कि।
हजुर। होइन, तपाईँलाई त अब लो।
दाइ
मेरो छोराले
त्यो सबै।
सेतो चोप यसरी यो दुलो छ नि, दुलोमा चुस्ने हो।
भन्नु सर।
लो अब तपाईँले खाएको देखाउनु त ल।
यसरी खाने हो नि त।
खाने तपाईँ खानु।
कस्तो छ?
एकदम स्वादिलो, एकदम टेस्टी छ।
टेस्ट। अब हाम्रो
चोप लाग्यो तर।
मेरो त सर्टमा जान्छ जस्तो छ यहाँ।
चिउरी आयो चिउरी।
एउटा मलाई पनि ल बाबु, मेरो छोराले खाने रहेछ।
लु त।
कस्तो आइरहेको छ स्वाद?
एकदम मिठो छ।
मिठो छ?
यहाँ क्याच गर्नु बाबु, यहाँको
भ्युज बढाउँदैछ है म।
घाँस काट्दा लाउने, घाँस काट्दा लाउने हो त्यो। फलेको पाकेको मा
अरे लागे आमै सरी ल।
लच्छामे दाग त फेरि।
पेलेके बाब, पेलेके बाब।
आयो लच्छामे दाग
हेङ्जा यम्बोङ मिधेने बाबी
हुन्छ यसले।
कना हिमिन
चिउरी त कति रहेछ रहेछ नि फलेको। लु थाप्नु है नरेन्द्र दादा।
खोइ ल
यहाँ छ है एउटा झरेको।
भाइ आएको बेला पो पाकेछ त, म त वास्ता गरेको थिइनँ, अहिले पो यसो हेरेको पाकेको।
ल चिउरी
कम्ती मिठो छ यो। वाउ।
चप्पल बिना चढ्नु भएको छ भरे।
हजुर।
चप्पल बिना चढ्नु भएको छ।
यस्तो छ
ए भइहाल्छ,
मैले वास्ता गरेको थिइनँ कि अस्ति यहाँ त मैले खुर्सानी रोपेको छु अनि
सबलाई सब।
भयो होइन अब।
तपाईँले कति औँ खानुभएको खासमा? पहिले पनि खानुभएको थियो
मैले त यो 6-7 वर्षभन्दा अगाडि चाहिँ खाएको, अहिले चाहिँ थिएन।
मैले चाहिँ उहाँले भनेपछि गीतै मात्र सुनेको थिएँ, बोट पनि देखेको थिइनँ अस्ति।
हो?
चिउरीको चिल्लो पात भन्ने यही त हो नि।
फर्स्ट टाइम खाएको है मैले चाहिँ।
दामी हुन्छ नि, बडर जस्तो बडर।
खालि
गुलियो हुँदो रहेछ क्या, गुलियो।
बडर त्यत्रो त हुन्छ नि।
बर्डर त गुलियो हुने अमिलो पो हुन्छ।
ल मौसम दाईको घरमा आएर चिउरी पनि खानु पाइयो।
बडर त तर बेला भएको छैन नि।
छोरोले नि खाँदैछ, उसको छोरोले मन पराउने
छोरोलाई पनि देखाइदिउँ कि क्या हो मेरो भिडियोमा।
देखाइदिउँ न।
ठ्याक्क फुलेन्ते गुम्पार ठ्याक्कै मौसम दाई जस्तै जस्तै
लुगा मैलो नमैलो।
सेम फोटोकपी।
निधारन जानु बि अह मु।
मिठो त मिठो है।
यता इन्दिरा दिदी र मेरो भेट त धेरै पछाडि भयो नि।
धेरै पछि भएको नि,
कति वर्ष भयो?
कस्तो लाग्यो? मिठो छ नि।
लगभग।
4-5 वर्षै भयो होला हौ, बिहे हुने सालै होला सायद भेट भएको बाबुसँग।
किरण दाइ एउटा खानु।
हाम्रो चाहिँ भेट चाहिँ दमकमै भएको थियो बिहे अगाडि।
अँ
त्यसपछि
कानो खानु
बिहेमा आउनु पाइएन।
ठ्याक्कै दाइ चुस्नु होइन। अनि
तर पनि यो घरलाई धेरै मिस गरिरहेको थिएँ, आउनु पाइयो। यसको श्रेय चाहिँ फेरि हाम्रो मौसम सरलाई जान्छ, उहाँले ल्याइ पुऱ्याउनु भयो जसरी भए पनि।
मौसम सर हो, सर
ए तेरिका हो, अब यस्तो त छ अनि। मौसम दाईको घरमा आएको अब सौरभ सरलाई नि।
एक हप्तासम्म नछुटी हिँड्नु अरे अनि अन्त्यमा चाहिँ नामै थाहा नहुन।
ल सौरभ सरलाई यसको लागि धन्यवाद, विशेष गरी चिउरी खानु पाइयो।
भयो।
अनि
अन्तिममा मौसम भनिदिनु।
मौसम दाईको घरमा पनि आउनु पाइयो। आखे ल
भाउजू धारा त पुरा अब साथ
कुजानु
जानु बि लिम्बी खिक्पी
लिम
त्यहाँ भयो।
पलिम लिम्बी ल लु पेगी ल हाल्ले।
बनाउनु।
लु जानु ए।
ल हामी लाग्यौँ। ए च्याप च्याप छ क्या यो, पुरै सुगर धेरै हुँदो रहेछ यसमा चाहिँ।
ल हामी लाग्यौँ, अब हामी जान्छौँ निशाने कि मिवा खोला, ए
मिःलुङ झरना।
मिःलुङ झरना जाने कि निशाने मेला जाने भन्नेमा हामी दुविधामा छौँ।
यस्तो हुँदो रहेछ भित्र। निशान बजार।
अब भइहाल्यो नि हामी दुईतिरै जान्छौँ, भइहालेन भने चाहिँ एकतिर चाहिँ भयो भने जान्छौँ हामी। ल हामी फुलेन्देको बाउ मौसम दाईको घरबाट हामी निस्किसक्यौँ। निस्के भिडियो बनाइएन। अब चाहिँ हामी थर्पु बजारतिर लाग्यौँ। थर्पु बजार स्टार्ट भइसक्यो। यो याङवरक 4 पर्दो रहेछ। ल थर्पु बजार सुइया छिर्यो है। अनि यो चाहिँ पाँचथर जिल्लाको कति नम्बरमा पर्छ अरे ठुलो बजारमा? तेस्रो हो। यो चाहिँ तेस्रो ठुलो बजारमा पर्दो रहेछ। पहिलो चाहिँ फिदिम हो, दोस्रो चाहिँ रवि होला हौ, रवि हो, त्यसपछि तेस्रोमा चाहिँ थर्पु बजारै आउँदो रहेछ। ठुलो रहेछ नि त हुनु पनि हो।
अब उकालो
ल बजार डुल्छौँ। यो उकालो जाउँ भन्दै हुन्थ्यो, उकालो कहाँ पुगिने हो? निशाने बजार रहेछ उकालो चाहिँ। थर्पु बजार एक भिजिट हान्छौँ। सर र खतरा रहेछ नि त बजार त। ओहो लु, आफ्नै गाउँ जस्तो फिल भइसक्यो मलाई त। ल बबाल छ है बबाल। तिम्बुङ पोखरीमा के लेखिएको थियो? सर र नेपालको झन्डा पनि रहेछ यहाँ चाहिँ टक्क। अहिले वर्ल्ड कपको माहौल छ, सबैको घरमा चाहिँ विभिन्न देशको झन्डा छ नि, यहाँ नेपालको झन्डा छ। ल सर र यहाँ प्रहरी बिट पनि रहेछ नाङ्गी थर्पुको। अनि थर्पु बजारबाट को कोले हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। माथिबाट खिच्नुको मजा बेग्लै छ नि, आनन्द तरिकाले हान्दैछु म, हान्न पनि। ल अहिले चाहिँ हामी ट्याक्कै थर्पु बजार क्रस गरेर हामी के पो होइन मिःलुङ झरना हामी जाँदैछौँ। यहाँ हाम्रो मेरो अगाडि विक्रम सेलिङ लिम्बू यता आदाङपा हुनुहुन्छ। अनि उहाँले मलाई ट्याक्कै मिःलुङ झरनासम्म लानुहुन्छ। अनि हाम्रो सौरभ सरहरू अघि गइसक्नुभयो, अर्को गाडीमा गइसक्नुभयो, हामी पछाडि पछाडि जाँदैछौँ। अब एकैचोटि हामी बाटोहरूमा अलिकति राम्रो राम्रो बाटोहरू चाहिँ खिच्नेछौँ भने मिःलुङ झरनाको एकैचोटि दृश्य तपाईँहरूले देख्नुहुनेछ। बबाल हुनेवाला छ है मिःलुङ झरनाको। ल अहिले चाहिँ हामी ठ्याक्कै यो सोबाङ ठ्याक्कै के भन्छ मिःलुङ हिल्याङ 4 मिःलुङ झरना पाँचथर। अहिले ठ्याक्कै मिलुङमा हामी पुगिसकेका छौँ। यो पहाड ऊ त्यहाँ माथि झरना झरिरहेछ, अब त्यहाँ पुगेर देखाउँछु, यताबाट किन रिलिज गर्नु। यो ट्याक्कै मिःलुङ झरना आउनलाई चाहिँ धेरै नै सङ्घर्ष चाहिँ गरियो। यहाँ ट्याक्कै पुल बन्दै रहेछ, यो चाहिँ तमर कोरिडोर हो। अनि यता बाइकमा मलाई मजाले कुशल साथ ल्याउने चाहिँ हाम्रो विक्रम सर। ल स्वागत छ है मेरो भिडियोमा, अघि पनि भयो हुनु चाहिँ होइन।
ल धन्यवाद।
अनि अब साथीहरू पर्खिने कि हामी जाँदै गर्ने त?
अब के गर्नु त, पर्खौँ न ल के जाउँ कि
पर्खौँ ल, एकछिन पर्खौँ, त्यसपछि के हिँड्दै गरौँ होइन।
एकछिन पर्खेर जाउँ न।
अनि यताको विषयमा केही भन्नुहुन्छ?
यताको विषयमा त के भन्नु र, अस्ति पनि घुम्नु आएको थियौँ हामी होइन, एक दुईचोटि आएको थियौँ।
हजुर,
त्यति बेला चाहिँ पहिरो गएको थिएन बाटोमा, अहिले त सब बगाएछ नि त पहिरो,
बाटो बिग्रेको रहेछ होइन धेरै।
बाटो खराब छ।
अनि मिःलुङ झरना आउन चाहनेलाई चाहिँ आउने यसो रुटहरू बताउनुहुन्छ?
ए अब आउनुको लागि त गणेश चोकतिरबाट हो भने चाहिँ गणेश चोकबाट यता कोरिडोर बाटो हुँदै अमरपुर डाँडा हुँदै हुँदै तल आउँदाखेरि आइपुगिहालिन्छ यहाँ होइन। अनि अब उता फिदिमतिरबाट आउने हो भने यता फिदिम तल झरेर माझीटार हुँदै हुँदै तेर्सो कोरिडोर बाटो आउँदा ठ्याक्कै यहाँ आइपुग्छ।
सजिलो चाहिँ यो बाटो पर्यो।
सजिलो।
ल एकदम खुसी लाग्यो। त्यसपछि अब हामी यहाँ माथि जान्छौँ साथीहरूलाई पर्खेर, अहिले आइपुग्नु भएको छैन, अब ट्याक्कै आएपछि चाहिँ हामी जान्छौँ। ल अहिले चाहिँ मिःलुङ झरनाको मुनि छु अनि यहाँ चाहिँ सबैजना च्याफुन्दे युट्युब च्यानलको भ्युवरहरू नै हुनुहुन्छ होइन।
उहाँ पनि बिग, तपाईँको बिग फ्यान उहाँ।
कनाले खाङाङ बि लु कना परिचय जोगुम न त लु कना नु स्टार्ट जोगुम त लु तर मा ल नि दे त लु कना सेवारो।
सेवारो आइमिङ सुमन योङहाङ आइमु थो
आखिर नम्बर पुस्ता नम्बर आखिमा
28 28।
28 बी। ए कनाको सेवारो
सेवारो योङहाङ राजेश।
गणेश योङयाङ ए राजेश बी। ए हिमिन आतान
पुस्ता नम्बर 28। हिमी नुप्सा पाङबे हिलियाङ 3।
ए नुप्सा पाङबे कथो। ए लु कना सेवारो किमिङिन कमल भुर्तेल बी हिमिङ
कमल भुर्तेल। सेम सेम
सेम बी नुप्सा पाङबे बी कना सेवारो।
ल सेवारो म चाहिँ असिम योङहाङ।
पुस्ता नम्बर आखिमा
हाम्रो सबै एउटै
ए के बी हेनो कतो नुप्सा पाङबे नि बी को आखिमा आखे मिनेट लाग्छ हे केमा
नुप्सा पाङबे यहाँ अब बाइकमा सर्कट के मेले पिङ मेले निताङ वा मे लादाउ पिङ मेले नामा
ए ल आइन आइन थोगे यो हिस्त्यै गाबा अनि
नामा गमे माङ नेन आल थो हिल्याङ दरबार लेखाङ पिङ बोङ
हे गाउँ चाहिँ नि हिराङ बा।
ए हेगाङ बी हेगाङ थो कालो पानी मेमेतु
आइन चाहिँ को थेनबे
कि पे कि थो युङमा आइन
मेन मिःलुङ झरना हो हिरिगा मेम्बे ल तादिका फेरि यो थाहा बने वाबा।
थो गुम्बा लु कयोबा नुप्सा नुप्सा खबर हा यो सेमसिमोङ ताकेमा चाहिँ बगयो
ओसेम दामसिमोङ मेम्बी।
हेकेर
ल यरिक यरिक नोगेन सेवारो। ल यो चाहिँ मिःलुङ झरनामा घुम्न आउने पर्यटकहरूको दृश्य अहिले फर्किँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति ढिलो आइपुग्यौँ, त्यही भएर देखिएन। अब अहिले हामी मिःलुङ झरनामा पुगेपछि कतिको देखिन्छ थाहा छैन।
विमलहरू पनि विमल चिन्नुहुन्छ?
ल
विमल योङयाङ हो
सबैजना फर्किँदै हुनुहुन्छ।
हाम्रो नानीको।
ल अब चाहिँ हामी यो खोलाको डिलबाट चाहिँ हामी लाग्छौँ अब माथि मिःलुङ झरनातिर। अनि यहाँ स्थानीय हाम्रो बाजेहरू, जाउँ न बाजेहरू। ए हो, ल हामी हिँड्दै गर्छौँ ल। ल यता हाम्रो सर पनि हुनुहुन्छ, उहाँ पनि स्थानीय नै हुनुहुन्छ। अनि बाटो चाहिँ बबाल रहेछ, यस्तोमा तर्नु पर्ने रहेछ नि त। अनि आउनुहुन्छ अरे अब। ल यस्तो छ अब यहाँ हामी यहाँ बाजे पनि अगाडि अगाडि
अब हामी यो शनिबार यसलाई पुरा
काटछाट गरेर श्रमदान
क्लिन चट श्रमदान हाम्रो।
ल होइन, श्रमदान गर्नुपर्छ, आफ्नो गाउँठाउँ चिटिक्क बनाउनु पर्यो नि त होइन।
आफै बनाऊ। लु तपाईँ टाढादेखि आउनुभयो, धन्यवाद सहित खुसी।
हजुर
अब योभन्दा खुसी हुने ठाउँ छैन।
सही हो। अब विशेष गरी यहाँ चाहिँ बाटोहरू पनि राम्रो बनाइएको रहेछ।
तपाईँ केही दिन केही अगाडि आउनुभएकोले गर्दा यो झाडीहरू देखिएको हो।
हजुर
यो पनि यो हाम्रो मिःलुङ झरनाको विशेषता हो।
हजुर, यो झाडीहरू पनि
हामी यो भनेर चिन्नुपर्छ। यो चाहिँ एकदम अर्ग्यानिक विशेषता हो।
हो।
अब यसलाई पनि हामी केही यो शनिबार चाहिँ
श्रमदान मार्फत
श्रमदान मार्फत रूपान्तरण गरी केही राम्रो बनाउने हाम्रो जुटिसकेका
सफा होइन चिटिक्क।
चटक्क।
हामी अहिले रात पर्नु पर्नु आँट्यो, त्यही भएर साथीहरूलाई पर्खिनौँ। अब रात पऱ्यो भने फेरि हामी दुई भाइलाई गाह्रो हुन्छ बाटोमा, होइन? हुँदैन? यतिको आँट दिएपछि त भइगयो नि।
ल अब यहाँ चाहिँ एकदम शीतल।
ल ओहो लु क्या दामी देखियो यी। ल मिःलुङ झरना,
मिःलुङ वाधान पनि भन्छ।
मिःलुङ वाधान। अब च्याट्टसँगले माथिबाट झर्दैछ। त्यति जिन्दगीमा पहिलो पटक म चाहिँ झरनाको छेउमा पुग्दैछु है। अहिलेसम्म म पुगेको थिइनँ झरना हेर्नलाई यति नजिकबाट चाहिँ। अनि यहाँ चाहिँ धेरै
कस्तो लाग्यो?
क्या हावा आउँदो रहेछ। ल यो हेर्नको लागि चाहिँ काउन्ट गर्नु होला, 1 2 3 गो। ल क्या बवाल रहेछ झरना त यार। आमामामामामा, ओहो मिःलुङ झरना क्या सोलिड देखिरहेछ यार, माथिबाट झरिरहेछ है। सर हो तेरिका, मेरो यस्तो भिडियो बनाइदिनु त, म यहाँ उठ्छु।
भइहाल्यो।
ल त्यतिकै उभाइदिए राख्नु न।
कस्तो बनाइदियो
ल ओहो क्या बवाल रहेछ यहाँ, हावा यस्तो चलिरहेछ, यो सायद झरनाको फोहोर चलायो, ओभर चलिरहेछ हावा।
हो।
यहाँ तपाईँहरूले लुगा हल्लाको देख्न सक्नुहुन्छ। अनि यो झरना बबाल, साउन्ड त मजाले सुनिएन होला, तर पनि तपाईँहरूले झरना हेर्नु। नुहाउनु पर्यो भनेको कहाँ जाडो रहेछ त यहाँ त। पौडी खेल्ने भनेर के के ल्याएको थियौँ हामीले। ल यस्तो छ। अनि यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि मिःलुङ वाधान झरना भनेको चाहिँ मी भनेको चाहिँ आगो, लुङ भनेको ढुङ्गा, वाधान भनेको पानी झर्ने झरना भनौँ। यो माथि यहाँ यो झरना त तेरिका यार, कुनै फिल्ममा म्युजिक भिडियोतिर हाल्दा हुने रहेछ है यो सिन चाहिँ।
बाहुबलीमा
बब्बाल बाहुबलीमा बबाल रहेछ नि।
बाहुबलीको जस्तो छ।
अनि बाजे त्यो मिःलुङ भनेको त्यो के भन्छ आगो जस्तै ढुङ्गा चाहिँ कुन हो त?
हजुर। यहाँ यो अहिले यो अस्तिको अलिकति पानी भेलले यसलाई अलिक फुस्रो बनाएको छ। पहिले यो ढुङ्गा जस्तो यो सफा भयो भने रातो छ ढुङ्गा, आगो जस्तो।
ए भनेपछि यो ढुङ्गाहरू चाहिँ आगो जस्तो छ, रातो, यो सफा गरियो भने।
रातो। अनि यो त्यसले गर्दाखेरि आगो जस्तो ढुङ्गा भनेर यसलाई नामाकरण गरिया हो।
ए भनेपछि यहाँ भित्तामा पनि रातो चाहिँ रातै छ है।
हाम्रो ऊ यो रातो हाम्रो पहिले हाम्रो पुर्खा यहाँ पर खेतेहरूले
मी भनेको चाहिँ आगो हो, लुङ भनेको ढुङ्गा, वाधान भनेको झरना, पानी झर्ने।
अनि झर्ना
आहा क्या बबाल,
तर जाडोले मुटु पो काम गरेको।
मुटु काम्यो है तेरिका। म चाहिँ फर्स्ट टाइम हो है झरनामा आएको।
आउनुभयो, धेरै धेरै धन्यवाद छ। अझै यसलाई प्रचार प्रसार गराएर राष्ट्रियदेखि अन्तर्राष्ट्रिय विश्वव्यापी फैलाइदिनु हुन तपाईँलाई अनुरोध गर्दछौँ।
अनुरोध, तर यो भिडियो चाहिँ सक्दो सेयर गर्नु पर्यो क्या सबैले।
एकदम एकदम एकदम।
तपाईँ यति मोटो हो कि भेस्ट फुलेको हो? ल साह्रै मोटो देखिएछ आमामामा। ल अब उहाँ त एकै दिनमा कत्रो हुनुभयो नि अब त होइन। ल यस्तो छ है, यो पानीले यो क्यामेरा कस्तो भइसक्यो होइन।
हो त्यही हो अलिकति।
अब हामी माथि पनि जान्छौँ। मिःलुङ झरना तपाईँहरूले माथिबाट तलसम्म हेर्नु होला। अनि यहाँ बाजेलाई म सोध्छु यहाँको केही विशेषताहरू। अनि यो मिलुङको अर्थ चाहिँ के होला त?
मिलुङको अर्थ यो आगो जस्तो ढुङ्गा भन्ने हाम्रो पुर्खाले भन्नुभएको हो। अब अहिले हामीले हेर्दाखेरि देख्दाखेरि पनि त्यही देखिराखेका छौँ, तपाईँले पनि हेर्न सक्नुहुन्छ।
हजुर,
अनि यहाँको विशेषता भनेको मेन पहिले अब हाम्रो राष्ट्र विभूति फागुनन्द महागुरु फागुनन्दज्यू चाहिँ उहाँ यो ठुलो रुखको अलिकति मासतिर, केही मासतिर
महागुरु यो डाँडामा हो त्यो ढुङ्गा।
ध्यान तपस्यामा बस्नुभएको भन्ने कुरा हामीहरूलाई बुवाहरूले भन्नुहुन्थ्यो।
ए तपस्या।
अझ पनि त्यहाँ छ माङ्हिम छ, एउटा माङ्हिम छ।
हजुर हजुर,
अब त्यसको लागि हामी हेर्नुको लागि चाहिँ केही कष्ट गर्नुपर्छ, बाटो केही छैन। कुनै दिन यस्तो छ, घुमेर जाँदाखेरि सकिन्छ।
ए भनेपछि
अनि अब यहाँको विशेषता मेन कुरा यस्तै हो।
गुरुले शक्तिको लागि तपस्या गर्दाखेरि
तपस्या गरेको पवित्र स्थललाई भनौँ न अब यहाँ।
हो। ए
आज
एकदम के भन्छ, त्यहाँ जानलाई त
अब यहाँदेखि जान सकिँदैन, परेदेखि घुमेर जानुपर्छ।
कठिन रहेछ नि त बाटो। ए अनि यहाँ पर्यटकहरू कहाँ कहाँबाट आउनुहुन्छ?
अब आजैको हिसाबमा इलामदेखिको एउटा ग्रुप देखिया थियो, ताप्लेजुङदेखि आउनु भएको थियो, इलाम अनि झापा।
अनि यो तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर, स्थानीय।
स्थानीय हुँदै गर्दाखेरि यो झरनाको प्रचार प्रसार कतिको भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
झरनाको प्रचार स्वभावैले अहिले भइराखेको छ, राम्रै भइरहेको छ। लगभग दिनमा 1000, 1500, 2000, 2500
मान्छेहरू आउँछन्?
आएर उहाँहरूले रमाइलो गरेर जानुहुन्छ। आज हामी चाहिँ विशेष यो बोर्ड अस्ति यहाँको हावाले लडाएको थियो, यो यसलाई हामीले केही मर्मत गर्नु धरेका थियौँ यहाँ भाइहरूसँग। अनि आज हाम्रो झर्दाखेरि अब आजकै हिसाबमा पनि थुप्रै मान्छे आउनु भएको थियो 2000 2500। अहिले एकदम एकदम राम्रो छ।
ए एकदम राम्रो रहेछ नि त। ल धेरै धेरै धन्यवाद यहाँको जानकारीको लागि।
ल हुन्छ हुन्छ।
अनि यो के पो कुन पालिका भन्दाखेरि हिलियाङ गाउँपालिका होइन?
यो हिलियाङ गाउँपालिका, यो अहिले हामी बसेको यो हिलियाङ 3, यो पारी हिलियाङ 4 सिमानामा रहेको मिलुङ वाधान।
ए भनेपछि यो झरना चाहिँ सिमाना पर्यो।
हजुर हजुर, यो सिमाना।
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, सेवा।
ल यहाँ झरना ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ, फेरि पनि देखाउन चाहन्छु। अनि यहाँ हाम्रो पार्टीहरू आइसक्नु भएको छ। यहाँ हाम्रो सौरभ सर स्वागत छ।
2 घन्टाको हिँड्दा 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 हामी थाकिसक्यौँ। एकदम
अनि कस्तो भयो यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो।
बाइकमा पनि ओभर गाह्रो भयो नि, थाम्दा थाम्दा यस्तो
हामी 2 घन्टा सिटीलाई समाउँदा समाउँदा ठेल्दा ठेल्दा गरेर हामी मिःलुङ झरना आइपुगेको छ।
धेरै दुःख गर्नुभयो है।
हो।
ल ल सर स्वागत छ है।
ल ल,
अनि अब कतिचोटि आइसक्नुभयो यहाँ?
म त यहाँ त भयो नि 4-5 खेप।
हो, एकदम राम्रो रहेछ नि त।
हो, एकदम राम्रो छ यो। पहिले चाहिँ हामी आउँदा यो बनाएको थिएन, अझ यो बनाएर राम्रो भएर।
ए मैले चाहिँ पहिलोचोटि के पो आउँदैछु म चाहिँ, एकदम राम्रो लाग्यो।
ए हजुर,
ल यति राम्रो लाग्यो यहाँ चाहिँ मिःलुङ वाधान झरना। अब हामी पौडी खेल्छौँ होला, किनभने यहाँ साथीहरूले लुगा खोलेर स्टार्ट रेडी भइसक्नुभयो।
ड्रेसमा आइसक्यौँ हामी, छालाको ड्रेसमा।
ल ल अर्जेन्टिना मेसी हो। ल ए यहाँ सेलिब्रेसन हान्नु नि त यहाँ, होइन सानो आइरहेछ, 0.5 हो। ल 1 2 3 गो।
अलिक परबाट गर्नु न।
ल ल हेलो सर, चिसो जाडो छ? हजुर जाडो। ल उहाँहरू चाहिँ पौडी खेलेर आइसक्नुभयो, हामी चाहिँ यहाँ फोटो सुट गर्दैछौँ। यस्तो छ, ए ट्याक्क फोटो सुट हुँदैछ। बाटो चाहिँ बब्बाल छ है, बब्बाल। ल आदाङ आदाङमा चाहिँ आजको भिडियो यतिकैमा सिद्धिएको यहाँहरूलाई घोषणा गर्न चाहन्छु। आज भने हाम्रो यात्रा साँच्ची नै अविस्मरणीय रह्यो। आजको यात्रा हाम्रो फिदिमदेखि स्टार्ट भएको थियो, आज डे 2। अनि फिदिमबाट स्टार्ट भएर आज हामी हिलियाङ गाउँपालिका वडा नम्बर 4 को यो जुन स्थल, यो पर्यटकीय स्थल जुन मिःलुङ वाधान अथवा झरनामा आएर चाहिँ आज भिडियो क्लोज भएको छ। आज भने मन शान्त भएको छ, एकदम आनन्द आयो। तपाईँहरूले देख्न सक्नुहुन्छ। अन्तिममा मेरो भिडियो क्लोजिङको अन्तिममा चाहिँ मैले तपाईँहरूलाई झरना देखाउँदैछु। यो झरना तपाईँहरूले हेर्नुहोला, एकदमै बबाल छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यही भिडियोबाट पछ्याउँदै पछ्याउँदै आउनु होला। कन्फ्युजन छ भने मलाई म्यासेज गर्नु होला भन्न चाहन्छु च्याफुन्दे फेसबुक पेजमा त्यो चाहिँ। अनि एकदमै आनन्द भयो क्या, म चाहिँ फर्स्ट टाइम यसरी झरनाको छेउमा आएर भिडियोहरू अथवा यो झरनाको दृश्यहरू लिइरहेको छु। यस्तो मैले मौकाहरू पाएको थिइनँ, तर आज यो मौका जुरेको छ, एकदम बवाल भयो। ल आउँदो भिडियो, अर्को भिडियोहरूमा, आउँदो भिडियोहरूमा हामी भेट्नेछौँ। अनि आउँदो भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। सबैजनालाई यरिक यरिक नोगेन, केरेकको सेवारो, यरिक यरिक नोगेन। एकदमै खुसी लागिरहेको छ, त्यही भएर धेरै भने मैले भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै सेवारो। ल।